अरूलाई महँगी भएर केही फरक पर्दैन, किसानलाई सबभन्दा लास्टमा भनेको किसान हो क्या।
जस्तै सम्पूर्ण अरू जागिरमा पेन्सन होला के होला, यहाँ केही छैन पेन्सन चाहिँ।
के हो यसमा त अब जिरो बगायो त्यति हो।
यहाँ पसिना जति बगाइयो त्यति मात्रै आयो।
अझै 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 खस्किँदैछौँ हामी। किसानै रहन पाए पनि हुन्थ्यो भन्ने भइसक्यो, तर भिखारी हुन लागिसक्यो कि।
व्यस्त देखेँ मैले, के गर्दै हुनुहुन्छ नि?
अब यसलाई गोडमेल, अब यसलाई दुःख गर्नुपर्छ। अब शिक्षा भने घोकन्ती शिक्षा, धाउन्ती खेती भन्छन् होइन।
हजुर हजुर, हजुरको घर चाहिँ कहाँ हो नि?
अब हाम्रो काभ्रे मण्डनदेवपुर नगरपालिका, अहिले चाहिँ यहाँ चाहिँ अब बुढानीलकण्ठ नगरपालिका 11 वडामा अवस्थित छौँ हामी।
के गर्नु भएको छ? यो तरकारी खेती हो,
तरकारी खेती र हाम्रो गाई पालन पनि छ थोरै।
उतापट्टि गाई पालन।
हजुर, उतापट्टि गाई पालन।
र यो तपाईँको कति रोपनीमा छ नि सर? यो तपाईँको त ठुलै क्षेत्रफल देखियो।
अब ठुलै क्षेत्रफल भन्दा पनि अब यो टुक्रा टुक्रा जग्गा छ, यो झन्डै अब तरकारी खेती 3 रोपनी जतिमा छ होला।
3 रोपनी छ यो सबै गरेर।
हजुर, यो माथिदेखि तलसम्म।
हजुर।
अब गोठ र घर चाहिँ एक रोपनीमा छ, टोटल 4 रोपनी छ भनौँ न।
अब हजुर त एउटा युवा पुस्ताको प्रतिनिधित्व गरेर कृषिमा हुनुहुँदो रहेछ। जस्तै तपाईँ र म एउटा युवा नै भयौँ, म पनि युवा नै हो। देशभित्रै गर्नुपर्छ कि देश छोड्नुपर्छ? अब के छ यो प्रश्नमा तपाईँको उत्तर के हुन्छ?
सरकारले किसानलाई जागरुक गराउन सक्यो भने चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने सोच चाहिँ हाम्रो हो होइन। अब सरकारले के गर्छ भने अब यो बिचौलिया धेरै भयो नेपाल सरकारमा, अब सरकारै बिचौलियाबाट चलाएको छ भन्ने पनि आउँछ होइन।
त्यो आरोप लगाउनुहुन्छ तपाईँ?
हजुर, अनि अब हाम्रो किसानहरू त सबैभन्दा डुब्ने भनेको किसान हो कि हामी।
तितो यथार्थ बोल्नुभयो है तपाईँले, एकदम मनमा पीडा हुन्छ यसो गर्दा।
हजुर, धेरै पीडा हुन्छ नि सर। अब हामी किसानै मात्रै हो, अरू केही चाहिएन क्या। किसान भरे पनि बाँच्न हामीलाई आनन्द होस् भनिरहेको छ, तर किसान भएर पनि बाँच्न नदिने भइसक्यो कि नेपालमा चाहिँ। मैले पनि अब बाहिरको पनि अब अनुभव लिएँ 3 वर्ष जति।
हजुर,
बाहिर गएर पनि खासै कमाइ अब राम्रै भए पनि आफ्नो घर परिवारसँग छुट्टिनु पर्दाको पीडा अर्को छुट्टै हुन्छ त्यहाँ।
कति वर्ष भन्नुभयो नि? कुन देश?
3 वर्ष बसेँ, मलेसिया बसेको हो।
मलेसिया बस्नुभयो।
हजुर,
र त्यो मलेसियामा गर्ने दुःख र यहाँमा कम्पेरिजन गर्दा तपाईँलाई आत्मसन्तुष्टि चाहिँ कहाँ छ?
सन्तुष्टि त नेपालमै हुन्छ नि सर। आफ्नो परिवारसँग बसेर दुःख गरेर खान पाउनु, आनन्दसँग शिक्षा स्वास्थ्यको लागि अलिकति सरकारले हेर्ने हो भने किसानमा धेरै राम्रो छ क्या।
दुःख गर्न तयार हुनुहुन्छ तपाईँहरू?
दुःख गर्नलाई के यो त हजुर, अब 12 घन्टा बाहिर खट्ने मान्छेलाई यहाँ 2-4 घन्टा खट्नलाई केही मतलबै छैन क्या।
अलिकति त्यो के नमिला के नमिला है, खटिन्छ।
खटिन्छ, मजाले खटिन्छ क्या। बाहिर 12 घन्टा कसरी खट्यो होला त्यो आफ्नो ठाउँमा छ होइन।
तर के हो त, के हो त सर, अब के नपुग्या हो त?
यो त सरकारको गल्ती भनौँ कि मिस्टेक भनौँ कि कसरी सम्बोधन गर्नु मैले होइन। अब
के चाहने हो त तपाईँहरूले, के चाहिने हो भन्नुहोस् न त?
मेन भनेको यो बिचौलिया हटोस्।
बिचौलिया हटोस्,
हामी उत्पादन गर्न सक्छौँ।
उत्पादक तपाईँहरू हो, सिधै ग्राहकसँग पुगोस् होइन?
यति मात्रै होइन कि अब यहाँभन्दा धेरै गर्न सकिन्छ। मैले 4 घन्टा गरेँ भने यति गर्न सक्छु भने, मैले 8 घन्टा 12 घन्टा यहाँ खटेँ भने मैले कति गर्न सक्छु होला त। अब तपाईँले विचार गर्नु हो।
12 घन्टा मलेसियामा खटियो, त्यहाँको सरकारलाई ट्याक्स बुझाइयो।
बुझाइयो आइयो
तर तपाईँले यहाँ चाहिँ ट्याक्स बुझाउनुहुन्छ कि के छ तपाईँको? अब यो जस्तै यो सबै गर्नुभएको छ नि, यहाँ ट्याक्स बुझाउन मनपर्छ, मन लाग्छ?
होइन, त्यो अहिलेसम्म त्यो बुझाएको छैन मैले होइन, नबुझाएको कुरो।
हजुर।
अब किन बुझाइनँ भनेदेखि त्यो फर्केर आउला जस्तो मलाई छैन क्या, आएन।
तपाईँहरूको हितमा आएन पैसा, कहाँ पुग्यो?
अब बिचौलिया त्यस्तै छ, महँगी त्यस्तै छ। अब यो गर्ने चाहिँ अब यो हेर्ने चाहिँ कसले, सरकारले हेर्ने हो नि त। हामीले त कसरी हेर्छौँ, यहाँ बारीमा आउँ कि गोठमा जाउँ कि, अब सरकारले झक्झक्कै पनि जाने त, बोलिदिने त हुनु पऱ्यो नि त।
त्यही
अब किसानको लागि बोलिदिने मान्छे हुनु पऱ्यो क्या।
हामीसँग त समय छुट्याउने अब अभाव छ समय त। अब मन्त्रालय धाउने कि मन्त्रालयमा मन्त्रीज्यूको वेट गर्ने कि दसौँ घन्टा, अनि लास्टमा यता बिग्रिसक्छ।
अनि वेट गर्ने कि, अनि यता त बिजोग भइसक्छ। अब यो तरकारी खेतीलाई त ल एक दिनलाई थाम्न सकिएला, तर गाईलाई त टाइम टु टाइम हुनुपर्छ।
एकदमै एक्ज्याक्टली, एक दिन मात्रै भोको बस्यो भने गयो होइन,
गयो भोको बस्यो भने गयो, दुध दुन ढिला भयो भने नि गयो क्या।
किनभने ग्राहक छन्, ग्राहक पर्खिरहेको हुन्छ।
ग्राहक पनि छन्, गाई नै बिग्रिन्छ क्या फेरि।
हजुर हजुर
हाम्रो 1.5 लाख पनि गाई छन् अहिले होइन। अनि अब के हुन्छ भने अब यो महँगी पनि अत्याचार भयो क्या। मैले अब 1300मा खुवाउने पिठो अहिले 3000 तिरेर खुवाउँछु।
हजुर।
अनि 1300को मकैको पिठो किनेर खुवाउँदाखेरि दुध मैले 100 रुपियाँमा बेच्थेँ लिटरको, अहिले 3000 रुपियाँ किनेर खुवाउँछु, जम्मा 120 रुपियाँ लिटरले दुध बेच्दैछु।
भनेपछि महँगी कहाँ पुग्यो, अनि तपाईँहरूको दुधको भाउ बढेन।
महँगी दुधको भाउ बढेन। अब घुस्सा 450मा लिएर आउँथेँ मैले, अहिले 1000 रुपियाँ तिरेर लिएर आउँछु त्यही घुस्सा।
बोराको।
यस्तो पीडाहरू त सरकार कृषि मन्त्रालय छ, नगरपालिकामै कृषि विभाग छ, त्यहाँ हेर्नुपर्ने होइन र, देख्नुपर्ने होइन र यो कुराहरू?
यो हेर्ने र देख्ने मात्रै काम हुन्छ क्या, त्यो अगाडि बढ्दैन क्या।
ए
मेन हुन्छ तर किसानकै लागि भनेर हुन्छ, तर मेन कि हामी जस्तालाई हुँदैन क्या।
तपाईँहरू जस्तो
त्यो अब त्यो पेपर मिलाउन, यहाँ गर्न त्यहाँ गर्न त्यो हामी सक्दैनौँ क्या।
वास्तविक कृषकसम्म आइपुग्दैन
त्यो आइपुग्ने कुरै छैन क्या। जसको पावर छ, जो माथिको मान्छेमा अलिकति टच छ त्यसले पाउने हो, हामी जस्ता जानै भ्याउँदैनौँ त होइन।
त्यही त। अनि पेपर मिलाउने त कुरै छाडौँ।
पेपर मिलाउनु त कुरै छोडिदिनु क्या।
अब यहाँ वास्तविक कृषक तपाईँ अब जेनजी पनि हामी जस्तै अब 28-30 को युवा हुनुहुन्छ, यहाँ कति रोपनीमा लाउनु भएको छ फर्सी खेती र यहाँ कति रोपनी जग्गा हो र यहाँ लगानी चाहिँ कस्तो हुँदो रहेछ सर यो फर्सी खेती, तरकारी बाली भनौँ न?
हजुर, होइन तरकारी बालीमा लगानी धेरै हुँदैन सर, होइन, फाइदा राम्रो हुन्छ। मैले आफैले पनि काभ्रेमा पनि गरेको हो यो काम होइन। मैले 80-90 क्रेट गोल्डन टिप्थेँ क्या।
त्यहाँ पनि गोलभेडा खेती थियो,
त्यहाँ पनि मेरो गोलबेडा खेती नै हो, अहिले छैन।
अहिले पनि छ? किन छोड्नुभयो नि सर त्यो
त्यो बिचौलिया सबै अब 100 रुपियाँ क्रेट, 100 रुपियाँ त गाडी भाडै लाग्छ, त्यो टिप्या खर्चै आउँदैन।
गोलभेडा फ्याल्नुपर्ने? त्यही त, बिउ बिजनकै आएन, जमिनको भाडा आएन।
बिउ बिजनकै त्यो औषधि अब युटिलाइज त गर्नुपर्छ नि त, गाउँमा त धेरैमा त गर्नुपर्छ। यहाँ पो अब गाई 5-7वटा पालिन्छ र थोरै जग्गामा हामीले गरिन्छ त, त्यहाँ त बिसौँ रोपनीमा गर्छौँ नि त हामीले त। मैले एकचोटि टिप्दाखेरि 90 क्रेट गोलमा टिप्छु त्यहाँ, त्यो 90 क्रेट गोलमा टिप्दाखेरि 1 रुपियाँ पनि हातमा आउँदैन, आइपुग्दैन क्या।
वास्तविक कुरा हो यो।
वास्तविक कुराहरू
तपाईँले गोलभेडा फ्याल्नु पनि भयो होला कतिपटक त।
टिप्दैन, त्यो बारीमै सोत्तर लगाइयो नि
अनि त्यो पीडाहरू स्थानीय तहले देखाएको थिएन भन्नु भएन?
त्यो।
स्थानीय नगरपालिका काहीँ वडा?
अब त्यो नगरपालिकालाई नि भन्ने हो, त्यो स्टोरेज बनाउने हामीलाई त त्यहाँ जाने मान्छेहरू त अलिकति दिमागवालै जान्छन् होला नि त, त्यो त थाहा हुन्छ नि त किसानको मर्का चाहिँ के हो त भन्ने कुरोहरू त। अब यो अहिलेको आलु हेर्नु त त्यो 8 रुपियाँ 10 रुपियाँ किलो अहिले नै त्यस्तै भइरहेछ है।
हो, आलुको पनि सेम छ।
किसानहरू मरि नै रह, तिनीहरूको त्यो औषधि र त्यो आफूले गरेको दुह पनि उठ्दैन के, फाइदाको त कुरै छोडिदिनु।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले रिपोर्टिङ गर्ने क्रममा नि धेरै सुने, धेरै चाहिँ बाहिरबाट आउँदो रहेछ, इन्डियाबाट यो प्याज आलु, र यहीँको स्थानीय उत्पादन चाहिँ गयो त्यो खेर, किनभने यहाँ महँगो परे हुन्छ, वहाँबाट सस्तो आइदिन्छ।
अँ गयो अनि खोलै खोला हो क्या।
अनि त्यो चाहिँ रोक्नु पर्दैन र सरकारले भन्ने मेरो तपाईँलाई पनि क्वेसन हो, कसरी रोक्ने
सस्तो आइदिन्छ। त्यो रोक्नु पर्यो मेन भने। ल अहिले 8 रुपियाँ किलो छ भने सरकारले एउटा रेट तोकिदिनु पर्यो क्या।
र बाहिरबाट आयात कम गर्नु पर्यो।
बाहिरबाट आयात कम गरेर यहाँ स्टोरेज बनाउनु पर्यो कि पछिसम्म एउटा रेट तोकिदियोस्, जुन उत्पादन गर्ने बेला पनि त्यही होस् र उपभोक्ता युजरलाई पनि एउटै रेट होस् के।
हजुर,
बिचौलियाले त्यो 7जना बिचौलिया लाग्छन्, तिनीहरूले ल खान त धेरै खाएनन् होला, ल 5-5 रुपियाँ खायो भने कति चाहिँ खान्छन् त तिनीहरूले।
ल अहिले चाहिँ हामी पानी पऱ्यो सर, एकछिन रोकौँ है यो कार्यक्रम, हामी फेरि कन्टिन्यू गर्नेछौँ।
हस् हस्
ठुलो पानी पऱ्यो साथीहरू, यो हामीले क्या कभरै गर्न पाएनौँ, यो आधीमै अलिकति जोड्नु।
हस्।